अब यति भन्दै म अब शाक्षीको साधना यानि शून्य अन्तरङ्ग साधनाको विषयमा कुरा गर्छु। अब अन्तरङ्ग साधनाको पनि तिनैवटा छ। शरीर जसरी हामीले यतापट्टि विचार शरीर शुद्धि भन्यौँ अन्तरङ्गमा के अरे बहिरङ्गमा, यसरी नै शरीर शून्य जसरी हामीले बहिरङ्गमा विचार शुद्धि भन्यौँ, यसरी नै अन्तरङ्गमा विचार शून्य। जसरी हामीले बहिरङ्गमा भाव शुद्ध भन्यौँ, यसरी नै अन्तरङ्गमा भावको शून्य। अनि यसपछि बल्ल छलाङ लाग्छ हाम्रो। अब यो भन्नुभन्दा पहिला म एउटा सानो कथा भन्छु। कुनै एउटा समुद्रमा चाहिँ तिनजना जडियाहरू चाहिँ राति मजाले मातेर एकदमै फिटान भएछन्। अनि माझीहरूले दिनभरि काम गरेर राखेको जुन नाउ छ त्यसमा चाहिँ चढेछन्। माझीहरू अब आफ्नो घरतिर गएका थिए, त्यसमा नाउमा चाहिँ चढेछन् मातेर, होइन। अनि ल अब हामी रातभरिमा यो समुद्रको पारी कहाँ हो कहाँ जानुपर्छ भनेर चढेछन् र तिनैजनाले नाउलाई रातभरि खियाएछन्। ख्याउँदै रातभरि ख्याइराखेका छन्, होइन, पालै पालो पालै पालो नाउ ख्याउँदै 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 रातभरिमा त अब उज्यालो भयो। उज्यालो भइसके पछाडि हल्का रिम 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 उज्यालो भयो, सबैतिर देख्न थालियो। अनि ल अब एउटा जडियाले चाहिँ अब उनीहरूको जाँड रक्सीले नि छोड्यो, अनि उज्यालो पनि भयो। ल अब चाहिँ रातभरि हामीले नाउ खियाएका छौँ, ल अब हेर त कहाँसम्म पुग्छन्, जहाँबाट उनीहरू सुरु। आवाज आएन भन्नुभएको छ, आवाज आएको
आवाज बेला बेलामा डिस्टर्ब भइराखेको छ।
पसिनै पसिना भएर। तर उनीहरूको जुन नाउलाई चाहिँ किनारमा बाँधेको डोरी थियो, त्यो डोरी त छुटाउनै बिर्सेछन् मातेको सुरुमा। अब त्यो डोरी नै नछुटाइकन उनीहरूले जतिसुकै नाउ खियाए पनि नाउ किनारमै रहन्छ, पारी जाँदैन। अब यसरी नै हामी पनि यो भवसागरमा यात्रा गर्दैछौँ। यो परमात्माको सागरमा हामी ओल्लो किनारमा छौँ र पल्लो किनारमा पुग्नको लागि हामी होला धेरैजनाले कति वर्षदेखि या भनौँ जन्मौँ जन्मदेखि नाउलाई खियाइराखेका छौँ, तर हुनसक्छ हामी धेरैजना पनि किनारमै छौँ, हाम्रो यात्रा भएको छैन। अब यसको लागि पनि हामीले नाउ मात्रै खियाएर हुँदैन, हामीले परिश्रम मात्रै गरेर कोसिस मात्रै गरेर हुँदैन, त्यसका लागि हामीले किनारको डोरी पनि छुटाउनु पर्छ। अब यो आध्यात्मिक सागरमा यात्रा गर्नको लागि किनारको डोरी के हो? किनारको डोरी भनेको हाम्रो यो शरीर र यो मनसँगको एट्याचमेन्ट, बुझ्नुहोस् है त। नाउको किनारमा डोरी लागे जस्तै हाम्रो पनि किनारको डोरी के हो त? किनारको डोरी भनेको यही शरीर र यही मन, विचार, भावनाहरू भन्ने पकड, त्यो पकड हुन्छ नि, तादात्म्यता हो, त्यो चाहिँ डोरी हो। त्यही भएर यो नाउ भन्दा पहिला हामी नाउ छ र यही डोरी छुटाउने प्रक्रिया हो केन्द्रको साधना। वास्तवमा भन्नुपर्दा अब यो डोरी नछुटाइकन त जाँदै जाँदैन, जतिसुकै गरे पनि। बरु तपाईँले यो डोरी मात्रै छुटाइदिनु भयो भने तपाईँले नाउ नख्याइकन पनि तपाईँ अर्को किनारमा पुग्नुहुन्छ। किन, कसरी? किनकि वास्तवमा हाम्रो यो जुन अस्तित्व छ, जीवन छ, यो चाहिँ परमात्मातिर नै गइराखेको छ। सम्पूर्ण हावा नै उतैतिर चलिरहेछ कि जसरी नाउ नख्याए पनि हावै उतै चलिरहेछ भने त जान्छ नि त। या भनौँ पल्लो किनारबाट पनि डोरी राखेर उताबाट नै कसैले तानिरहेको छ भने त यताबाट नाउ मात्रै खोलिदिए उहाँ पुग्छ नि त। हो, यसरी नै हाम्रो जीवन पनि परमात्मातर्फ जानको लागि त्यतैतिर सम्पूर्ण हावा चलिरहेछ, या भनौँ परमात्मा स्वयं हामीलाई उताबाट समातेर तानिरहनु भएको छ। तर समस्या भनेको हामीले नाउ ख्याउन कति कन्जुसे गऱ्यौँ भन्ने भन्दा पनि के हामीले यता किनारलाई छोड्यौँ, अब हामीले यतापट्टिको किनारलाई छोड्छौँ, यतापट्टिको किनारलाई छोड्छौँ। पहिला शरीर शून्यता। अब शरीर शून्यताको अभ्यास कसरी गर्ने त भन्दा सिम्पली हामीले शरीर शुद्धिमा शरीरलाई स्वस्थ हुनको लागि के गर्नुपर्छ भनेर सिकेका थियौँ। अब शरीर शून्यमा, अब शरीर स्वस्थ होस्, कमजोर होस्, बलियो होस्, जेसुकै होस्, हामी जस्तो तस्तो स्वीकार गर्छौँ र हामीले महसुस गर्छौँ या के मान्छौँ भन्दा यो शरीर म होइन, यो शरीर म होइन, यो भौतिक जुन शरीर मैले पाएको छु, यो पञ्चतत्त्वबाट बनेको जुन शरीर छ, यो म होइन, यो मेरो हुन सक्छ, यो अस्तित्वले मेरै लागि भनेर प्रयोग दिए हुन सक्छ। जसरी तपाईँको ल्यापटप, कम्प्युटर, गाडी, घर तपाईँको हो, तपाईँले नै त्यसलाई प्रयोग गर्ने हो, तर त्यो तपाईँ होइन, तपाईँ अलग्गैको तपाईँ सकिनुहुन्न। तपाईँको गाडी हुँदाखेरि पनि तपाईँ नष्ट हुनुहुन्न, तपाईँले लगाएको कपडा पनि तपाईँ होइन, त्यो कपडा फाट्दाखेरि तपाईँ फाट्नुहुन्न। हो, यसरी नै यो जुन हाम्रो पञ्चतत्त्वको भौतिक शरीर छ, यो म होइन भन्ने बुझाइ, त्यो विवेक हो। यहाँनिर अब विवेकको प्रयोग हुन्छ। शरीर, विचार, भाव छुटिसक्यो उता। अब हामीले विवेक लगाउँछौँ। मन, बुद्धि, विवेक, के अरे मन, अहङ्कार र बुद्धि, तिनवटा चिज हुन्छ। अब बुद्धि लाउने हो, यहाँ विवेक लाउने हो कि यो शरीर चाहिँ म होइन। अब यसका लागि के गर्न सकिन्छ भन्दा तपाईँले शरीरलाई हेर्ने, शरीरलाई हेर्ने, मैले यो शरीर चाहिँ हामी होइन भनिदिँदैखेरि तपाईँलाई ए म शरीर होइन रहेछु भन्ने बोध हुँदैन। अब म शरीर होइन भनेर जुन अभ्यासमा जानको लागि चाहिँ मैले म शरीर होइन भन्दाखेरि तपाईँ जान सक्नुहुन्छ, तर यसैका आधारमा म शरीर होइन भनेर बस्नुभयो भने सकिँदैन। अब तपाईँलाई कुनै दिन तपाईँको शरीरमा चोट लाग्छ, तर तपाईँ त्यति बेला आइया आशा गर्दै उफ्रिनुहुन्छ, भन्न त म शरीर होइन भन्नुहुन्छ होइन। धेरै साधु सन्त हुन्छन् जो आफूलाई अहम ब्रह्मास्मि भन्छन्, म चाहिँ ब्रह्म हुँ भन्छन्, तर जीवनमा सानोतिनो दुःख हुँदा नि रोइ कराइ सुरु हुन्छ। त्यसरी त भएन। अब हामीले शरीर म होइन हो कि होइन त खोज्नु पर्यो। तपाईँले आफ्नो शरीरलाई चाहिँ हर क्षण हेरिराख्नु पर्यो र निरन्तर तपाईँले स्मरण गरिराख्नु पर्यो कि यो शरीर चाहिँ म होइन, यो शरीरवाला। अब आनन्द गरेर शरीरलाई हेर्नुहुन्छ भित्रबाट। अब यो हेर्ने र देखिने त अलग हुन्छ होला नि त। जस्तो तपाईँ र म छौँ, तपाईँले मलाई देख्दै हुनुहुन्छ भने म र तपाईँ त अलग हो नि त, किनकि देख्ने व्यक्तिले नै आफूलाई कसरी देख्छ त? तपाईँले आँखा बन्द गर्दाखेरि शरीरको अनुभव हुन्छ भने, तपाईँलाई शरीरको अनुभव हुन्छ भने त्यो शरीर तपाईँ होइन, त्यो अनुभव गर्नेवाला चाहिँ को हो त नत्र हो। अब यसरी नै तपाईँले निरन्तर जब शरीरलाई हेर्दै हेर्दै जानुहुन्छ अनि शरीरमा होइन भन्ने स्मृति सहित हेर्दै हेर्दै जानुहुन्छ, तपाईँलाई बिस्तारै थाहा हुन्छ कि यो शरीर चाहिँ म होइन रहेछ। वास्तवमा हामीले भाव गरेकै कारणले हामी शरीर भएका हुन्छौँ र होइन भन्ने निरन्तर तपाईँले स्मरण गरिराखेर नै शरीरबाट अलग हुने हो। र अब यो स्मृति चाहिँ तपाईँको ध्यानमा बसेको बेला मात्रै नभएर 24 घन्टा हुनुपर्छ। बिहान 1 घन्टा ध्यान गरेर मात्रै हुँदैन, 24 घन्टा चाहिँ यो शरीरमा होइन, शरीरमा जेसुकै घटनाहरू घट्छ त्यो सबै क्षणमा म यो शरीर होइन, होइन, म चाहिँ यो शरीरलाई देख्नेवाला द्रष्टा हुँ भन्ने अनुभव हुनुपर्छ। र तपाईँले 24 घन्टा बिहान उठेदेखि नै शरीर उठ्यो होइन, सब जे जे गर्दा नि मेरो शरीरले गरिराखेको छ, म देख्नेवाला द्रष्टा हुँ। खाना भोक लाग्छ, शरीरलाई भोक लाग्यो होइन, मलाई भोक लाग्यो नभन्ने, शरीरलाई भोक लाग्यो भन्ने। खाना खाँदा शरीरले खाना खाइरहेछ, मैले खाना खाएको बस हेरिरहेको छु होइन। अनेक चोट लाग्छ, शरीरलाई चोट लाग्यो, अब शरीर म होइन भन्दैमा शरीरलाई व्यवस्था गरिन्छ त? गरिँदैन नि, किनकि शरीर मेरो हो, शरीरद्वारा नै मैले धेरै कामहरू गर्नुपर्छ। भनेपछि म त शरीर नभए पनि शरीर त म हुँ होइन। मसँग भएको कार या मेरो मोबाइल म होइन भन्दैमा यसलाई हामीले चाहिँ जे पाए त्यही गर्छौँ त गर्दैनौँ, यसको हिफाजतै गर्छौँ। किनकि मलाई काम गर्नको लागि त मलाई यो मोबाइल चाहिन्छ नि त होइन, नत्र त मैले कामहरू कसरी गर्ने त? हो यसरी संसारमा काम गर्नको लागि यो शरीर पनि एउटा प्रविधि हो, टेक्नोलोजी हो, हिफाजत गर्नुपर्छ र यही शरीरलाई नै प्रयोग गरेर हामी यो भवसागर तर्ने हो, यो शरीरकै नाउँबाट तर्ने हो। शरीर महत्त्वपूर्ण हुन्छ, त्यो भएर शरीरलाई हामी प्रेम त गर्छौँ, तर शरीर चाहिँ म होइन भनेर महसुस गरिरहन्छौँ। राति सुत्दा पनि शरीर सुत्दैछ, म चाहिँ शरीर होइन। र तपाईँलाई एक दिन अनुभव हुन्छ कि साँच्चीकै शरीर म होइन। तपाईँ शरीरभन्दा बाहिरबाट शरीरलाई देख्नुहुन्छ, तपाईँ बाहिर रहनुहुन्छ अनि शरीरलाई देख्नुहुन्छ। अब यसको लागि अभ्यास भनेको निरन्तर शरीर म होइन भनेर बुझिरहनु, कुनै अरू उपाय छैन। र शारीरिक जुन तपस्याहरू जुन प्रयोगमा आयो यही कि म शरीर होइन भन्ने अनुभव गर्नको लागि शरीरलाई एउटा दुःखको आयोजन गरेर अनि त्यसलाई अनुभव गरेर अनि त्यसलाई साक्षी भावले हेर्ने कोसिस गरेर पनि अभ्यास गरिएको थियो। त्यो भएर जुन उपवास बस्ने होइन, उपवास बस्दा नि शरीरलाई भोक लागिरहेछ, म चाहिँ अलग छु भन्ने जुन तपाईँको तादाम्य शरीरको छुट्न सजिलो हुन्छ। तपाईँको शरीर एकदमै दुःखमा भएको बेलामा तपाईँको शरीरप्रति तादाम्य छोड्न सजिलो हुन्छ, शरीर एकदमै सुखद अवस्थामा भएको बेलामा भन्दा पनि। त्यो भएर पनि एक तरिकाले शरीर म होइन कि क्या हो भनेर बुझ्नलाई पनि त्यो अभ्यास चाहिँ गरिएको थियो। तर शरीरलाई एकदमै अननेचुरल तरिकाले कमजोर हुन बनाउनु हुँदैन, हल्का हल्का त्यो गर्न सकिन्छ। यसरी नै अन्तिममा तपाईँले स्मरण गर्ने भनेको जब तपाईँ मर्दै जानुहुन्छ, मर्दै गर्नुहुन्छ, त्यति बेला तपाईँले महसुस गर्दै जानुहुन्छ कि म शरीर होइन। तपाईँले साँच्चीकै मर्ने बेलामा तपाईँ म शरीर होइन भनेर महसुस गर्नुभयो भने, तपाईँ होसपूर्वक मर्नुभयो भने तपाईँ साँच्चीकै शरीर छुटेको अनुभव गर्नुहुन्छ र शरीर छुटेपछि बाहिरबाट आफ्नो शरीरलाई देख्न सक्नुहुन्छ। र यदि तपाईँ त्यसरी मर्न सक्नुभयो भने तपाईँले अर्को जन्म पनि आफूले छानेर जन्मिनुहुन्छ र त्यो जन्मिँदै गरेको नि तपाईँलाई थाहा हुन्छ र अर्को जन्म नै तपाईँको अन्तिम जन्म हुन्छ, किनकि त्यो होल जन्म नै तपाईँको होसमा बित्छ र त्यो नै तपाईँको अन्तिम जन्म हुन्छ। त्यो तपाईँ त्यति बेला मोक्ष प्राप्त हुन्छ या त्यो मृत्युकै क्षणमा पनि अधिकांश मुक्त हुने सम्भावना हुन्छ।
मर्ने बेलामा अभ्यास गर्नुभयो भने। तर हामी एकैचोटि मर्ने बेलामा त्यो अभ्यास त गर्न सक्दैनौँ। जीवनमै अभ्यास गरेको छैन भने त्यो मृत्युको क्षणमा त्यो डरै डर होइन, आत्तिएको बेलामा त्यही भएर सबै मान्छे बेहोस हुन्छ मर्नुभन्दा अघि। त्यही भएर जन्मिँदा नि ऊ बेहोस भएर जन्मिन्छ। तर हामीले यसको अभ्यास जीवनमा गऱ्यौँ भने मर्ने बेलामा हामीले पक्कै पनि त्यसलाई अभ्यास गर्न सक्छौँ। अब यो भयो शरीर शुद्ध, शरीरप्रतिको साक्षी यानि शून्यता। अब ध्यानमा बसेको बेला त छँदैछ, तपाईँले भित्रबाट शरीरलाई हेर्नुहुन्छ र म यो शरीर होइन भनेर बुझ्नुहुन्छ। अनि दोस्रो भनेको विचार शून्य। अब यो विचार वास्तवमै हामी होइन, त धेरै शरीर चाहिँ म होइन भनेर धेरै जसोलाई बुझ्न त्यति गाह्रो नहुन सक्छ। तर हामीलाई विचार चाहिँ म हुँ, अझ जो विचार जो दार्शनिक छन्, जो वैज्ञानिक छन्, जो उनीहरूलाई विचार नै म हो, मै विचार हुँ भन्ने भान हुन्छ। त्यही भएर कसैले उनीहरूको विचारलाई काट्यो भने उनीहरूलाई आफैलाई काटे जस्तो पीडा हुन्छ। उनीहरूको शरीरलाई काट्दाखेरि तर विचार छ या सामान्यतया शरीरभन्दा ज्यादा हामी विचारसँग एट्याच हुन्छौँ, किनकि शरीर त हामीलाई काहीँ न काहीँ लाग्या हुन्छ कि यो शरीर त म होइन, किनकि मान्छे जन्मेको देख्छौँ हामी, मरेको देख्छौँ। र यो शरीर म होइन भन्ने अनुभव गर्ने एउटा अर्को टेक्निक भनेको घाटमा गएर साधना गर्ने। साधकहरू घाटमा गएर साधना गर्छन् भन्ने प्रश्न बारम्बार आइरहन्छ। त्यसको अब अरू तान्त्रिक अरू कारण पनि होलान्, तर सामान्यतया सबै साधकहरू चाहिँ किन जान्छ त जो तान्त्रिक होइन? त्यो भनेको चाहिँ वैराग्यको लागि हो। ए यो शरीर चाहिँ म होइन भन्ने गहन बोध गर्नको लागि चाहिँ घाटमा गएर पनि साधना गर्ने हो। त्यही भएर घाटमा गएर मान्छे जलेको हेर्नु र आफ्नो शरीरलाई पनि त्यसरी नै एक दिन मर्छ र यसरी नै बिलाउँछ है भन्ने स्मरण गर्नु पनि उत्तिकै उपयुक्त हुन्छ। कुनै अभ्यासै जरुरी छैन, बस तपाईँले त्यो बोध गर्नका लागि विचारलाई पनि तपाईँले निरीक्षण गर्ने हो। तपाईँले मनमा जुन पनि विचार आउँछ, ठिक छ, विचार अनुसार तपाईँले गर्ने निर्णय कामहरू गर्दै जानुहोस्, मान्छेहरूसँग तर्क पनि गर्नुहोस्, तर एउटा खेल खेलमा कि त्यसमा सिरियस हुने कुनै कुरै छैन। त्यसको लागि हामीले धेरैजना मित्रहरूलाई यसको बारेमा धेरै जानकार छ। यसको लागि हामी ध्यानको समयमा त भित्र हामीले कम्तीमा नि पहिला त विचारलाई स्वतन्त्र छोडिदिन्छौँ कि विचार नै म होइन भन्ने थाहा भइसकेपछि विचारलाई परिवर्तन गर्नुपर्ने जरुरी छैन। हामीले विचार शुद्धिमा चाहिँ विचारलाई शुद्ध गऱ्यौँ, शुद्ध गरेपछि विचार केही हदसम्म शान्त हुन्छ, जसमा हामीलाई अलिकति तनाव कम हुन्छ। तनाव कम भएपछि हामीले विचारलाई हेर्न सक्छौँ। अशुद्ध विचार छ भने त हामी आँखा बन्द गरेर विचारलाई हेर्नै सक्दैनौँ। हेर्नै नसक्ने भएको कारणले चाहिँ हामीले शुद्धि गरेर हेरेको। तर वास्तवमै विचारलाई हामीले हेर्न पर्छ र विचार म होइन भनेर हामीले चाहिँ बुझ्नुपर्छ। I am not this thought, होइन? विचारलाई स्वतन्त्र छोडिदिने, त्यस पछाडि नेगेटिभ पोजिटिभ भनेर कति पनि नछुट्याउने विचारलाई। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो राम्रो जतिसुकै राम्रो विचार आए पनि विचारप्रति तारतम्य नराख्ने, नो जजमेन्ट, चोइसलेस अवेरनेस। हाम्रो होस चाहिँ बढिरहेछ, त्यो जुन अब्जर्भरको जुन क्षमता छ, अब्जर्भेसनको जुन क्षमता छ, सो अध्याय भन्छ, यसको क्षमता छ, त्यो चाहिँ बढी नै राखेको हुन्छ। तर हामी अलग हुन्छौँ कि मुख्यतया त अलग भएपछि कुरै सकिहाल्यो कि विचार त्यो विचारै म होइन क्या। विचारमा जतिसुकै डिजायरहरू आए पनि, विचारमा जतिसुकै राम्रो कुराहरू आए पनि, जतिसुकै नराम्रो कुराहरू आए पनि, जतिसुकै तनाव आए पनि विचार, जसरी हामीले एउटा रोडको साइडमा बसेर ट्राफिकमा जुन गाडीहरू कुदिरहेको हुन्छ रोडमा, त्यो रोड एकपछि अर्को गर्दै हेर्छौँ, हामीलाई कुनै प्रब्लम हुँदैन। यसरी नै हामी विचारलाई हेर्छौँ। अब जस्तो रोडको बिचमै गएर हामी उभियौँ भने त प्रब्लम हुन्छ नि त, तर साइडमा बसेपछि कुनै समस्या हुन्न। यसरी नै विचारको पनि हामी साइडमा बसेर हेर्छौँ, एउटा विचार आउँछ जान्छ, आउँछ जान्छ, आउँछ। अब के हुन्छ त यो यसरी हेर्दा भन्दा वास्तवमा हाम्रो विचार चलेको भनेको हामीले विचारसँग तारतम्य राखेर हो। बुझ्नुहोस् है त, तपाईँले विचारलाई रोक्ने कोसिस गर्नुभयो भने विचार झन् धेरै चल्छ, किनकि विचारलाई रोकेर हामीले रोक्न सक्दैनौँ। किनकि विचारलाई रोक्नु भनेको नै हामी विचारप्रति इन्ट्रेस्टेड छौँ कि, र विचारले झन् ऊर्जा पाउँछ। विचारले झन् ऊर्जा पाइसकेपछि विचार झन् शक्तिशाली हुन्छ। तसर्थ हामी र विचारसँग लड्ने पनि फेरि अर्को विचारै हुन्छ, त्यो भएर पनि हामी सक्दैनौँ कि। तपाईँले विचार शान्त गर्छु भन्ने पनि विचारै हो। त्यही भएर यो सबै चिज विचारकै विचारको जन्जालमा एउटा विचारले अर्को विचारलाई लडाउन सक्दैन। त्यसमाथि पनि हाम्रो विचारको क्षमता कम हुन्छ, त्यो भित्रको विचारको क्षमता ज्यादा हुन्छ। त्यो भएर हामी केही गर्ने कोसिस गर्दैन, जस्ट हेर्छौँ र त्यसप्रति तारतम्यलाई टुटाउँछौँ। जब हामीले विचार प्रसङ्गको तारतम्यलाई टुटाउँछौँ तब हामी बल्ल विचारले ऊर्जा पाउन छोड्छ हामीबाट। ऊर्जा पाउन छोडेपछि विचार आफै शान्त हुन्छ। तपाईँले झलास तपाईँलाई याद आयो कसैले तपाईँलाई अपमान गर्यो। अब सामान्यतया हामी के भन्छौँ, ला त्यसले मलाई किन अपमान गर्यो, त्यसलाई मलाई यस्तो गर्ने उस्तो गर्ने, त्यसलाई मैले यो समयमा यति सहाय गरेको थिएँ, म यस्तो उस्तो भन्दै विचार गएको गइ गर्छ सामान्यतया। अब यो विचारलाई रोक्न खोज्यो भने पनि झन् चल्छ। अब के गर्ने त भन्दा फर्स्ट विचार आयो, कसैले तपाईँलाई गाली गर्यो, अपमान गर्यो, नराम्रो महसुस पनि भयो, तर तपाईँलाई याद भयो कि यो जस्ट एउटा थट हो, यो विचार हो, यो म होइन, होइन मलाई छोकै छैन यसले, यो विचार हो र म अलग्गै छु भनेर तपाईँले महसुस गर्नुभयो। त्यस पछाडि तपाईँ अलग हुन सफल हुनुभयो भने अब त्यो विचार त्यहाँभन्दा उता चल्दै चल्दैन कि। र अब यस्तै विगतको आदतको कारणले जति पनि भित्र स्मृतिमा बसेका विचारहरू आफै आइरहन्छन्, तर नयाँ विचार चल्न छोड्छ। र जब विगतको जुन आदत सकिन्छ, विचारहरू चल्न छोड्छ, तब तपाईँ शान्त शून्यमा जानुहुन्छ। र जुन दिन विचार सकिन्छ तपाईँको त्यसपछि समाधि लाग्छ। तर शून्यको अर्थ विचार चाहिँ म होइन भन्ने अवस्था चाहिँ शून्य हो। किनकि विचार त म होइन भनेर तपाईँले बुझ्न बित्तिकै विचार चले पनि तपाईँलाई स्पर्शै गर्दैन त्यसले। तपाईँको वरिपरि विचार चलिरहेको हुन्छ तर तपाईँलाई केही फरकै पर्दैन, तपाईँ शून्यमा हुनुहुन्छ। त्यो विचारभन्दा माथि जानुहुन्छ कि। जसरी आकाशमा बादल लागे पनि बादलभन्दा नि माथि गयो भने त घाम देख्न पाइन्छ नि त, होइन? आकाशमा बादल लागिरहेको छ, को एउटा चिल चाहिँ त्यो बादल भन्दा पनि माथि गएर उड्यो भने उसले घाम ताप्न पाउँछ। यसरी नै मनमा विचार चलिरहेको छ, हामी विचारभन्दा नि माथि गइदिउँ भने त के हुन्छ, विचारले हामीलाई छुँदैन, होइन? यसरी नै अब 24 घन्टा पनि यसको अभ्यास गर्ने, बिहानको ध्यानमा मात्रै होइन, तपाईँ चाहिँ 24 घन्टा दिनभरि नै यसको चाहिँ अभ्यास गर्ने। 24 घन्टा कुनै पनि क्षणमा तपाईँलाई जे जस्तो विचार आउँछ रोक्नु पर्दैन, त्यसलाई सहज रूपले फ्लोमा बग्दै बग्दै जाने। तर तपाईँले चाहिँ विचार म होइन, I am not this thought, यो विचार म होइन भनेर चाहिँ महसुस गर्ने, विचारमा धेरै सिरियस नहुने, हैन? 24 घन्टा के कस्तो विचार आउँछ मेरो भनेर ट्याकल गरिराख्ने। अब यसरी नै अलि सूक्ष्म अब आउँछ भाव शुद्धि, के अरे भाव शून्य। हामीले भावको शुद्धि पढेका थियौँ, अब भाव शून्य, हैन? भाव शुद्धिमा हामीले सकारात्मक भनेर केही छुट्याउँदैन, सुख दुःख प्रेम कृतज्ञता, हैन, मैत्री, त्यो केही छुट्याउँदैन। हामी सिम्पली होइन भने त्यसबाट तारतम्यलाई छुटाइदिन्छौँ र हामी साक्षी हुन्छौँ। कुनै पनि सुखद अनुभूतिप्रति नै हामी एट्याच हुँदैनौँ, दुःखप्रति नै एट्याच हुँदैनौँ। चोइसलेस, कुनै जजमेन्ट नै छैन। हामी सिम्पली अलग हुन्छौँ र हामी अलग भएर बस्छौँ। त्यसपछि हामी अब ध्यानको अवस्थामा बसेको बेलामा सामान्यतया हामी विचारमा जब पकड हाम्रो बलियो हुन्छ, हामीले अनुभव भइरहेको छ भने तपाईँ विचारमै पकड गतिलो छैन भने त्यो भावमा तपाईँ त्यो दुःखबाट साक्षी हुनै सक्नुहुन्न। र तपाईँ एकदमै प्रेममा लीन हुनुहुन्छ भने तपाईँ विचारमै तपाईँको साक्षीको अभ्यास स्ट्रङ छैन भने तपाईँको त्यो भावमा, त्यो प्रेममा तपाईँ साक्षी बन्न सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ पहिला विचारमा पकड राम्रो भइसके पछाडि बल्ल भावमा हामी छलाङ लाउँछौँ, प्रवेश गर्छौँ र त्यो भाव पनि म होइन है भनेर चाहिँ बुझ्छौँ। र ध्यानमा बसेको बेला तपाईँलाई जस्तो सुकै अनुभव आउँछ, सुख दुःख, त्यही भएर सुरु सुरुमा दुःखद अनुभव आउँछ, तर पछि पछि बहुत सुखद अनुभव आउँछ, एकदमै राम्रो राम्रो अनुभव आउँछ, आनन्दै आनन्दको अनुभव आउँछ। अब त्यसलाई तपाईँले फेरि समाउनु भयो भने, त्यसमा भुलिनु भयो भने फेरि त्यो मनको चक्र घुम्दै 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 एक दिन फेरि दुःखमा आएर ट्याक्राक्क अडिन्छ। अब फेरि दुःखमा यदि आयो भने घुमेर फेरि सुखमा जान धेरै कठिन हुन्छ। त्यही भएर जब तपाईँ सुखद अनुभवमा हुनुहुन्छ त्यसप्रति, त्यही भएर हाम्रो सुखमा नमातिने दुःखमा नआत्तिने भन्ने एउटा छ नि, हो त्यो सूत्र नै यहाँ लागु हुन्छ। तपाईँ दुखी हुँदा पनि म यो मन होइन भनेपछि तपाईँ किन दुखी हुनु पर्यो त? त्यसबाट तपाईँ प्रतिक्रिया दिनै पर्दैन। तपाईँ धेरै सुखी हुँदा नि यो मन म होइन भनेपछि तपाईँ धेरै उत्तेजनामा आउनै पर्दैन कि म यो मन नै होइन। हो, यसरी चाहिँ तपाईँ अब मन भावबाट पनि मुक्त भएपछि तपाईँ समग्र मनबाट मुक्त हुनुहुन्छ। अब यो भावमा पनि तपाईँ साक्षी हुन बित्तिकै दुःख सकिन्छ त? सकिँदैन। हुन सक्छ तपाईँ बरु सामान्यतया आध्यात्मिक साधना नगर्दाखेरि तपाईँलाई त्यति धेरै दुःख अनुभव थिएन, तर हुनसक्छ तपाईँ जब साक्षीको अभ्यास गर्नुहुन्छ तपाईँ धेरै दुखी अनुभव गर्नुहुन्छ। किन? किनकि हामीले भित्र फर्केर आफ्नो दुःख त हेर्ने अभ्यास गरेकै थिएनौँ र त्यो छोपिएर बस्थ्यो कन्सियस, र त्यो छोपिएको कुरा जब हामी आँखा बन्द गरेर भित्र हेर्छौँ तब प्रकट हुन्छ कि। त्यही भएर सामान्यतया आध्यात्मिक सुरुवात भएपछि झन् धेरै दुःख परेको जस्तो भान हुन्छ र त्यो समय धेरै लामो समय चल्न सक्छ, होइन, धेरै लामो समय चल्न सक्छ। अब त्यो हिसाबले झन् मान्छे फर्किन पनि सक्छ, होइन। त्यही भएर रियल आध्यात्मिक साधना चाहिँ हामी तपस्या भन्छ नि, अध्यात्ममा तपस्या भनेको एउटा महत्त्वपूर्ण खुड्किला हो। तपश्चर्या भनेको तपाईँ आध्यात्मिक यात्रामा जाँदा चाहिँ सुरुमा तपाईँ संसारमा जति दुखी हुनुहुन्थ्यो त्योभन्दा कैयौँ गुणा दुःख, कैयौँ गुणा तनाव, सन्ताप, एन्जाइटी, फ्रस्ट्रेसनबाट गुज्रिनु पर्ने हुनसक्छ। जुन दुःख अनुभव तपाईँले संसारमा पनि कहिल्यै गर्नुभएको थिएन र कहिल्यै देख्नु पनि भएको थिएन, त्यो दुःखबाट तपाईँ गुज्रिनु पर्ने हुनसक्छ रियल स्पिरिचुअल जोर्नीमा। त्यही भएर हामी रियल स्पिरिचुअल पाथमा या रियल स्पिरिचुअल गाइड गर्ने जुन व्यक्तिहरू हुन्छ उनीहरूसँग त हामी टिक्दैनौँ। हाम्रो खोज के हो त? यदि हामी सामान्य दुःख भुलाउनलाई आध्यात्मिक भइरहेका छौँ भने हामी वास्तविक साँचो सत्य तरिकाले यात्रा गराउने गुरुसँग टिक्दै टिक्दैनौँ। त्यस्ता शिक्षा हामी सुन्दै सुन्दैनौँ, हामी भाग्छौँ। तर वास्तवमै सत्यको यात्रामा लैजाने हुन्छ त्यो चाहिँ, किनकि हाम्रो अनकन्सियसमा अलरेडी डिप्रेसन एन्जाइटी छ भने पहिला शुद्धिको अभ्यास गर्ने, साक्षीको अभ्यास नगर्ने। विपासनाहरू भनेको सिधै साक्षीको अभ्यास भयो, त्यो अभ्यास नगर्ने, तपाईँ शुद्धिको अभ्यास गर्ने, अनि अलिअलि अलिअलि गर्दै बल्ल शून्यको अभ्यास गर्ने। नत्र मान्छे साइको हुन्छ, पागल हुन्छ, तर मेन्टली डिसअर्डर भएका व्यक्तिहरूको लागि यो साक्षीको साधना गर्न मनाही छ। यो लेखेर राख्नु होला, मनाही नै छ। त्यही भएर मैले गर्ने या भनौँ ओशोले गर्ने जति पनि अभ्यास छ तिनीहरूमा सुरुमा शुद्धिकरण गर्दै गर्दै बल्ल अन्तिमको 15 मिनटमा शून्यमा लगिन्छ। मेरो मेडिटेसनमा पनि अगाडिदेखि नै गर्दै गर्दै अन्तिममा 15 मिनट गर्न ठिक छ। त्यही भएर कसैलाई पनि इभन एन्जाइटी डिप्रेसनको त कुरै छोड्यौँ, जिन्दगी ठिकठाकै चलिरहेको भए पनि सुरुवात शुद्धिबाटै गर्ने, किनकि भित्र गए पछाडि अहिले तपाईँ ठिकठाक भए पनि भित्र ठिकठाक हुनुहुन्न के कोही पनि। भित्र गएपछि तपाईँलाई भयङ्कर एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, तनाव, विषादमा पस्नुहुन्छ। अनि त्यसले चाहिँ तपाईँलाई झन् झन् विचलित बनाउँछ। त्यो भएको हुनाले त्यही भएर नै ओशोले विभिन्न थेरापीहरू दिनुभयो। ओशोको ध्यानलाई मान्छेले अनेक भन्छन्, तर ओशोले किन कसरी दिनुभएको छ, त्यसभित्रको विज्ञान के हो, मनोविज्ञान के हो भन्ने कुरा त थाहा छैन नि त। तपाईँ विपासना जानु त, विपासना जान मेडिटेसनमा 100 जना मध्ये मरेर 2 जना 3 जना मान्छे ध्यानमा यात्रा गर्छ, मरेर त पनि एकजना व्यक्तिलाई मरे सहज होला, 6-7 जनासम्म मरेर झालन्, बाँकी अरू भनेको टर्चर मात्रै हुन्छ विपासना। अब अर्काको चाहिँ खण्डन गरे जस्तो हुन्छ, भएको कुरा भन्नुपर्छ भन्नलाई पनि म आफै पनि विपासना गएको छु, टर्चर मात्रै हुन्छ यो। त्यो भनेको चाहिँ वास्तवमा सिधा शून्यको साधना हो, होइन। अब बुद्धको पाठमा शुद्धिको प्रक्रिया हुन्थ्यो अलग्गै, होइन। शरीर शुद्धिका लागि कर्म गराउनुहुन्थ्यो बुद्धले, खानपानदेखि लिएर सबै एउटा डिसिप्लिन थियो। त्यसका केही अवधि पार गरेपछि अनि विचार शुद्धिको नि बुद्धले अभ्यास गर्नुहुन्थ्यो। मैले जति पनि शुद्धिमा कुरा गरेँ त्यो ज्यादा त बुद्धसँगै रिलेटेड त छ नि। अनि भाव शुद्धिमा पनि बुद्धले करुणा, मैत्री, होइन, कृतज्ञता, यिनीहरूको अभ्यास, क्षमा गर्ने यसको अभ्यास गराउनुहुन्थ्यो। तब बल्ल विपासना गराउनुहुन्थ्यो। त्यो पनि आनापान कति समयसम्म गराउनुहुन्थ्यो, बल्ल विपासना गराउनुहुन्थ्यो बुद्ध। अब त यहाँ त के हुन्छ, कम्पिटिसन छ, होइन। ओशोमा मान्छे छ, विपासनामा पनि जीवन विज्ञान, यता मनोक्रान्ति, पतञ्जलि, सबैको प्रतिस्पर्धा छ, आफ्नो आफ्नो दोकान जम्मा गरेका छन्। त्यो भएपछि त भिड जम्मा गर्नु पर्यो, भिड जम्मा गर्नका लागि त मार्केटिङ गर्दै लैजानु पर्यो। तर साधना यो जुन केन्द्रको साधना चाहिँ सेलेक्टेड व्यक्तिका लागि मात्रै हो खासमा, होइन। यसलाई पनि याद गर्नु होला। तर तपाईँ शुद्धिबाटै सुरु गर्नुभएको छ भने 15 मिनट तपाईँ साक्षी हुनु गाह्रो छैन, त्यही भएर 15 मिनट तपाईँले गर्नै पनि पर्छ। यसरी जब भाव शुद्ध हुन्छ, तपाईँको भाव शुद्ध भए पछाडि अब के अरे भाव शून्य भएपछि, भाव शून्य भए पछाडि तपाईँको समग्रमा मन छुट्यो। अब के रहन्छ, साक्षी मात्रै मागिरहन्छ, चेतना मात्रै शुद्ध मागिरहन्छ, सबै तल ड्रप हुन्छ, होइन। अब यो क्षण ध्यानको अवस्थामा तपाईँलाई घरिघरि आउन सक्छ, होइन। कुनै एउटा यस्तो क्षण पिलिक्क आउन सक्छ जहाँ तपाईँ साक्षी बन्नुभयो, तर फेरि तपाईँ मनकै जन्जालमा आउनुहुन्छ, घरिघरि पिलिक पिलिक। र त्यो घरिघरि आएको एउटा स्वादले पनि तपाईँलाई भरोसा दिन्छ कि ए यहाँनिर आनन्द छ। तपाईँ एकछिन मात्रै पनि जब साक्षी बन्नुहुन्छ, पछि फर्केर आए पनि त्यो स्वादको स्मृति तपाईँलाई रहन्छ कि तपाईँले हिजो कुनै मिठाई खानुभयो भने ए हिजो मिठाई खाएको मिठो भएको थियो भन्ने त तपाईँलाई याद हुन्छ नि त। जसले गर्दा तपाईँ अब त्यसमा नि तपाईँले राग राख्नुभयो भने तपाईँ फेरि त्यो अनुभव पाउन धेरै गाह्रो हुन्छ। त्यही भएर ध्यानको पहिलो अनुभव साधकले सबैभन्दा छिटो गर्छ र त्यही अनुभव पाउनलाई फेरि वर्षौँ लाग्छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ? जब म अध्यात्ममा नयाँ नयाँ थिएँ तब मैले यस्तो मिठो अनुभव गर्थेँ, तर पछि 3-4 वर्ष भयो मलाई अहिले त बरु धेरै कुरा थाहा छ, जान्ने छु, तर मलाई त्यो आनन्दको अनुभव अहिलेसम्म भएन, होइन। त्यो अनुभव त धेरैले भन्नुहुन्छ, किनकि सुरुमा केही इच्छा आकाङ्क्षा केही पनि हुँदैन, होइन, कस्तो हुन्छ भन्ने थाहा पनि हुँदैन, ए झ्याप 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 गरिरहेको हुन्छ, अनि स्वाट्ट साक्षीमा जान्छ, अनि आनन्दको अनुभव हुन्छ। त्यसपछि त्यसप्रति लोभ जाग्छ। अब लोभ जागेपछि मरिगए ध्यान लाग्दैन, होइन। अब यो क्रम चलि नै रहेछ, फेरि यो क्रम आउनु अनिवार्य छ। तपाईँ एकचोटि ध्यानको अनुभव गर्नुहुन्छ, तपाईँलाई लोभ लाग्छ, त्यसपछि जबसम्म लोभ जाँदैन तबसम्म ध्यान लाग्दैन। फेरि अनुभव हुन्छ, फेरि अलि लामो समय तपाईँ लोभ नगर्नलाई तपाईँमा सक्षम बन्नुहुन्छ किन अघिल्लो अनुभवबाट। तर हुँदा हुँदै कहाँबाट फेरि अहङ्कार छिरिहाल्छ अनि फेरि तल झर्नुहुन्छ, अनि फेरि जानुहुन्छ, फेरि झर्नुहुन्छ। यो योग भ्रष्ट भन्छ नि, योग भ्रष्ट भनेको त्यही हो, त्यहाँ पुगेर तल झर्नु चाहिँ योग भ्रष्ट। र यो लगभग लगभग अनिवार्य नै छ कि, त्यही भएर यो सचेत हुनुपर्ने। त्यही भएर अगाडिदेखि नै हामी मेन्टली प्रिपेयर हुने कि कुनै पनि इच्छा नराखिकन सिर्फ सत्यको खोजको लागि चाहिँ हामी जानुपर्छ। कुनै शक्तिको आकाङ्क्षा नगरिकन, कुनै चाहिँ के अरेमा सुखको आकाङ्क्षा नराखिकन सत्य के हो जान्न चाहन्छु, होइन, परमात्मा के हो जान्न चाहन्छु, आफैलाई जान्न चाहन्छु भनेर जानुपर्छ। यसरी चाहिँ अब तपाईँको सबै कुरा ड्रप भएपछि जब तपाईँ शुद्ध चेतनामा स्थिर रहनुहुन्छ तब हाम्रो चेतना ग्रो हुन थाल्छ त्यसपछि, होइन। अब गर्नुपर्ने अन्तरङ्गभित्र पनि गर्ने कुरा छैन। अब जे जे गर्नु थियो बहिरङ्गमा शारीरिक हिसाबले नै गऱ्यौँ, अन्तरङ्गमा हामीले मनमै कोसिस गऱ्यौँ। अब त्यहाँ पुगेपछि मनमा पनि कोसिस गर्दैनौँ, यत्तिकै तपाईँ आफैमा स्थिर भएर बस्नुहुन्छ। बस्दाखेरि तपाईँको चेतना ग्रो हुँदै जान्छ, होइन। जसरी हामीले एउटा बिरुवा रोप्दाखेरि बिरुवा रोप्ने बेलासम्म हामी गर्छौँ, बिउ खोज्छौँ, होइन, खन जोत गर्छौँ, पानी हाल्छौँ। तर जब बिरुवालाई रोप्छौँ तब हामी त्यसलाई जस्ट टेक केयर गर्छौँ, केही पनि गर्दैनौँ। हो यसरी नै जब हामी भाव शून्य भएर चेतनामा स्थिर हुन्छौँ, मनबाट नै केही गर्दैनौँ, बस त्यसमा स्थिर भएर बस्छौँ, टेक केयर गर्छौँ। बाख्राले नखाओस् भनेर बालीलाई हेरचाह गरे जस्तै, बेला बेलामा पानीसम्म हाले जस्तै हामी त्यसलाई टेक केयर गर्छौँ होसपूर्वक। र अब यसपछि समाधि लाग्ने घटना जुन छ त्यो चाहिँ हाम्रो हातमा हुँदैन, हामी यसमा मात्रै प्रतीक्षा गर्छौँ। र जुन दिन हामी तयार हुन्छौँ, हाम्रो चेतना जब त्यो परम शक्तिलाई धान्न सक्ने सक्षम बन्छ, तब त्यो परम शक्ति हामीमा अवतरित हुन्छ, उताबाट आउने हो त्यसपछि, अनि हामीलाई समाधिको अनुभव हुन्छ। त्यही भएर एकदमै लोभ गर्ने, हतार गर्ने कुराले कहिले पनि आध्यात्मिक उपलब्धि हुँदैन। प्रतीक्षा गर्नुपर्छ, धैर्य, र हजारौँ जन्म पनि धैर्य गर्न सक्नुपर्छ। म के भन्छ इन्फाइनाइट वेटिङ गर्न तयार छु, अनन्त प्रतीक्षा गर्न तयार छु भनेर प्रतीक्षा गर्नुपर्छ, तब बल्ल तपाईँमा अवतरित हुन्छ। यसरी चाहिँ ध्यान सूत्र सक्यो। अनि त्यसपछि हामीले आफूले आफूलाई जान्दछौँ, चिन्दछौँ। त्यसपछि हाम्रो फेरि जन्म हुँदैन, हामी आफ्नो वास्तविक स्वरूपमा हुन्छौँ, हाम्रो आत्मज्ञान प्राप्त भयो, हामीले परमात्मालाई जान्यौँ, आफूलाई जान्यौँ, हाम्रो चाहिँ सबै उपलब्धि भयो, जे जे पाउनु थियो त्यो सबै पाइयो, होइन। यसरी चाहिँ ध्यान सूत्र सकिन्छ। अब केही प्रश्न छ भने कृपया सोध्नु होला, त्यसपछि हामी रात्रिको मेडिटेसन गर्छौँ।